चामलिङ go back, go back, go back. Bam bam bole, Jai Gore. Bam bam bole, Jai Gore. Bam bam bole, Jai Gore.
एसडिएफले डाकेको जुन सिक्किम बचाउ अभियान छ है, त्यो तपाईँहरूको जग्गामा आउँदाखेरि, यो जग्गामा आउँदाखेरि तपाईँहरूले पनि नाराबाजी गर्नुभयो नि, किन गर्नुभयो अलिकति बताइदिनुहोस् न।
विशेष आज एउटा सर्वप्रथम त मलाई किन म एउटा यस 15 राङगाङ याङगाङको सिएलसी प्रेसिडेन्टको नाता म के भन्न चाहन्छु भने आज हाम्रो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले आज जुन चाहिँ उहाँको यस पार्टी अफिस रिइनोग्रेसनमा उहाँ आउनुभएको थियो है, त मलाई एउटा दुःख लाग्यो कि उहाँसँग उपस्थित थिएनौँ जनताहरू है। मलाई अलिकति किन दुःख लाग्यो, किनभने चाहिँ हामी पनि हाम्रो जुन चाहिँ हामी एसकेएम पार्टीको पनि हामी एक जग्गा हामी बसेको थियौँ है। र मैले धेरै वाच गरेँ है, धेरै जनताहरू अब जनता युवा नारीहरू चाहिँ दुःख देख्यो है, दुःखी देख्यो। किन चामलिङ साहब आउँदाखेरि मान्छे एकजना कम्ती मात्रामा देख्यो है, सिक्किमभरिको मान्छे लिएर त्यो पनि उहाँहरू हेलमेट लिएर आएको छ है। सायद हेलमेट लाउनु कुनै एउटा राम्रो मकसद हो जस्तो लागेन। र किनभने चाहिँ मैले भित्रभित्र मैले पनि एउटा सिएलसी प्रेसिडेन्टले पनि धेरै काम गर्नुपर्छ पार्टीको लागि है। त्यसले गर्दा मैले युवाहरूलाई निकैजना युवाहरूलाई एउटा आइबीको एसडिएफको जुन चाहिँ चामलिङको जुन चाहिँ रेलीमा आउने कतिजनालाई मैले मान्छे फिट गरेको थियो केटाहरू। अब सुन्नुमा आएको छु है, हेलमेट लगाएर निकैजना जङ्गलमा पसेको छ भन्नेहरू पनि छ है। सायद यो चामलिङको अब नीति है, तर हामीले पुलिसलाई अलरेडी पुलिसलाई हामीले रिपोर्ट गरिसकेको छौँ।
पुलिसमा त उहाँहरूले विश्वास गर्नुहुन्न भनेर अघि नै हामीसँग इन्टरभ्यूमा भनिसक्नु भएको छ होइन। पुलिसमा विश्वास छैन अनि हामी चाहिँ प्रोटेक्सनको लागि हेलमेट लगाएको, किनभने जहाँ जहाँ पनि एसकेएमको प्रोग्राम हुँदैछ, एसडिएफको प्रोग्राम हुँदैछ, हामीलाई ढुङ्गाबारी हुँदैछ भनेर भन्नुहुँदैछ उहाँहरूले।
त्यो होइन, हाम्रो एसकेएम पार्टीबाट त्यो कुनै कुरा छैन। हामीले एकदम याङगाङमा हामीले आफ्नो साइडपट्टिबाट हामीले उहाँलाई हामीले डुङ्गा मुढा हामीले हाम्रो याङगाङ क्षेत्रबाट कुनै कुरा कहिले हुनेवाला पनि छैन। सिक्किममा एसकेएम पार्टीले डुङ्गा मुढा गर्नेवाला पनि छैनौँ है। कारण तपाईँहरूले अब मिडिया मार्फत म के भन्न चाहन्छु भने विशेष एसडिएफकोलाई उहाँहरू जब हेलमेट लगाएर आउनुको कारण चाहिँ के हो है, त्योबाट नै छर्लङ्गै बुझिन्छ। र हामी याङगाङमा मैले अघि पनि भने है, हामीलाई त दुःख लाग्यो, चामलिङसँग कम्ती मान्छे हुँदाखेरि चाहिँ दुःख लाग्यो। र हामीलाई यतिमै, मलाई चाहिँ आज यतिमै सेटिस्फाई कि डुङ्गा हान्नु पनि जरुरी जस्तो पनि लागेन है, चामलिङलाई डिस्टर्ब गर्नु पनि जरुरी छ जस्तो लागेन। कारण चामलिङसँग 25 वर्ष मुख्यमन्त्री आफ्नै गाउँमा आफ्नै जन्मथलामा आउँदा सिक्किमबाट सारा सिक्किमबाट पनि बेसी न बेसी है 200जना मान्छे लिएर आउनु यो चामलिङको सायद यो अन्तिम राजनीति जस्तो लाग्यो। र म पनि खुसी पनि छु। र हाम्रो युवा नारीहरूले कदापि हामी डुङ्गा हान्नेवाला छैनौँ, किनभने सिक्किमे जनताले उहाँलाई छोडिसकेको छौँ है। त्यसले गर्दा हाम्रोबाट डुङ्गा मुढा हान्नेवाला पनि छैन पनि। हामी एकदम पिसफुल, हामी सिक्किम प्रशासनलाई हामी नै सहयोग गर्दैछौँ।
उनीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ यस्तो प्रोग्राममा मात्रै होइन, बाटोतिर जहाँ भेट्दा पनि एट्याक हुँदैछहरू भनेर भन्नुहुँदैछ। कहीँ पनि सेफ छैन, प्रोग्राममा मात्रै होइन, बजारमा पनि सेफ छैन, रोडमा पनि सेफ छैन, बाटोमा पनि सेफ छैन भन्ने उनीहरूको भनाइ छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही मैले अघि भने बहिनी, हेर्नुहोस् है, कसैलाई अब इन्सेक्युर फिल हुन्छ हुँदैन है। जुनै कुरा कन्डक्ट गर्नु लागि चाहिँ मान्छे प्रिपेयर भएर आएको हुन्छ। जस्तै हामी एसकेएमको युवाहरू नारीहरू आज हामी प्रिपेयरमा छैनौँ, हामी एकदम हेलमेट लाउनु पनि छैनौँ। हामीले जस्ट उहाँहरूको रमिता हेर्नुमा थियो है, कति मान्छे आएको रहेछ के रहेछ भनेर मात्र। तर तपाईँले पनि आज है सोसियल मिडिया मार्फत म के भन्न चाहन्छु भने उहाँहरू अलरेडी प्रिपेयरमा आइसकेको छ। हेलमेट लाउनु अर्थ चाहिँ के हो? यो हेलमेट त जहाँ पनि टनल खुन्दा पो लाउनु पर्ने हो नि। यो आज यो पार्टी अफिस ओपनिङ 25 वर्ष मुख्यमन्त्री गरेको व्यक्तिले हेलमेट लाउनु भने यो शरमको कुरा हो। अब सिक्किमे जनताले पनि यति चाहिँ बुझ्नु पर्यो, कि पवन कुमार चाहिँ अब सक्यो भनेर चाहिँ म एउटा एज अ सिएलसी प्रेसिडेन्ट हाम्रो याङगाङबाट पवन कुमार चामलिङको राजनीति आजदेखि खत्तम भएको म घोषणा गर्न चाहन्छु।
यार्का दाजु, जस्तो प्रकारले आज एसडिएफले आफ्नो पदयात्रा लिएर याङगाङ आउँदै गर्दाखेरि तपाईँहरूले पनि यहाँनिर नारा जुलुसहरू गर्नुभयो होइन, किन नारा जुलुस गर्नुभएको, किन पवन चामलिङ गो ब्याकको नारा लगाउनु हुँदैछ तपाईँहरू?
धन्यवाद तपाईँहरूलाई, मिडियाहरू आइदिनु भएछ। तपाईँहरू आफै हेर्नुभयो, अब यो आज यहाँ हाम्रो उहाँको जन्मथलो हो, 25 वर्ष सरकार हो र जम्मा उहाँको 40 वर्षको उहाँको विधायक उहाँको छ, उमेर छ। अनि हाम्रो उहाँ जन्मथलमा उहाँ आउँदाखेरि चाहिँ उहाँले जुन प्रकारको नाटक गरेर आएको छ त्यो चाहिँ हास्यास्पद छ। त्यसमा हाम्रो युवाहरूमा आक्रोश पनि छ। किन उहाँलाई कसैले अब तपाईँले जुन प्रकार हेलमेट लगाएको देख्नुभयो नि, यो विश्वमा कहीँ पनि नभएको ठाउँमा यो देख्यो नि।
नाटक चाहिँ कुन नाटक उहाँले?
आफ्नो जन्मथलमा आउँदा हामी हान्दैनौँ नि ढुङ्गा, हामी त सद्भावना हाम्रो नारा हो। हामी त यहाँनिर जहिले पहिला जो तपाईँले एउटा याङगाङमा पिएस गोले साहब 2012मा हामीले ल्याउँदाखेरि यो दोकानमा ट्याक्टर बन्द गरेको हो नि त। अनि त्यहाँदेखि एउटा पानी पनि यहाँ नदिएर चाहिँ हामीले पानी चाहिँ सिङताममा लिएर खुवाएको उहाँलाई। भनेपछि आज उहाँको मुख्यमन्त्री त छ, उहाँले बिहानै भन्नुभयो याखाज्यू त्यहाँनिर मिटिङ गर्नु पाउनुपर्छ, त्यसो नगरिदिनुहोस्, हामी चाहिँ त्यस्तो चामलिङ जस्तो होइनौँ, उहाँको चाहिँ नीति छैन, केटा साथीहरूलाई सबलाई सम्झाइदिनुहोस् भनेर उहाँले धेरै यहाँ पार्टी कार्यकर्तालाई बिहानै फोन गर्नुभयो। अनि यो चाहिँ नगरौँ, हामीले चाहिँ उहाँलाई आउँछ, मिटिङ गरेर जान्छ होइन, तर अब हामीले हाम्रो पार्टीको हाम्रो कार्यक्रम छँदैछ, जनतामा जानुपर्छ, त्यस्तो बन्द केही नगर्नुहोस् भन्नुभयो होइन।
तर तपाईँहरूसँग उहाँलाई डराए जस्तो पनि छैन, किनभने किन हजुर तपाईँसँग पनि म बोल्ने छु कि के भन्छ उहाँहरूलाई चाहिँ आफ्नो सेक्युरिटीको खतरा छ, जहाँ जहाँ पनि मिटिङ हुँदैछ त्यहाँनिर ढुङ्गाबारी भइरहेको छ एसकेएमबाट भनेर आरोप पनि लाउनु हुँदैछ नि यहाँको।
यो त आफ्नो गाउँमा आउँदा नाटक भयो नि हौ। अनि यसमा तपाईँले सिधै बुझिदिनुहोस्, जहाँ जुन ठाउँमा उहाँले 25 वर्षमा अन्याय अत्याचार गरेको छ, जुन ठाउँको गाउँ जनताहरूलाई हेपेको छ, त्यहाँनिर जनताले आक्रोश देखाउँछ, हान्छ ढुङ्गा। अब हाम्रोमा किन हान्दैन भन्दा एउटा कुरा त मान्नुहोस्, अब यहाँ अलिअलि त भएको छ गाउँ भएर, मैले पहिला पनि भनेको छु तपाईँलाई बार बार, युनिभर्सिटी आएको छ, भालेढुङ्गा रोपै छ, अब याङगाङ बजारमै हेरौँ भने अलि ब्युटी छ, यहाँ सबै कुरा छ। अब यहाँ हामी फेरि त्यति साह्रो छैन, गान्तोक नजिक भएकोले गर्दा हाम्रो मान्छेहरूमा सचेत छ, अनि ढुङ्गा हान्दैनौँ हामी, याङगाङमा हामी हान्दैनौँ ढुङ्गा। तर अब यस्तो अवस्था हो कि अब उहाँहरूले त्यसरी नाटक गरेर आयो भने त हाम्रो युवाहरू आक्रोशित हुन्छ नि त हौ।
तर तपाईँहरूले यहाँनिर अघि भन्नुहुँदै थियो हामी यहाँनिर आउन दिन्छौँ भन्ने खालको कुरा गर्नुहुँदै थियो, फेरि तपाईँहरूको नाराबाजी पनि भइरहेको छ, यसले गर्दाखेरि पछि गएर प्रब्लम भयो भने चाहिँ जिम्मेवारी को हुन्छ?
अब प्रब्लम केही हुनेवाला छैन यहाँ, तपाईँ सुर्ता नसुन्नुहोस्। अब तर उहाँहरूले एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ, यो तपाईँहरूले जनतामा पुऱ्याइदिनुहोस्। तपाईँले आज भिडमा हेर्नुभयो, तल पनि हेर्नुभयो, यहाँको लोकल मान्छे कति पर्सेन्ट छ? 17,000 भोटमा तपाईँको भातले हेऱ्यो भने 150 पनि छैन। जो मान्छे आएको छ दामथाङको पुलिसको रेकर्ड लिनुहोस्, 70-80 गाडी त दामथाङ छिरेको छ। सिङतामको पुलिसले रेकर्ड लिनुहोस्, त्यहाँनिर 30वटा 40वटा गाडी सिङतामको ब्रिज क्रस गरेर आएको छ। अनि याङगाङको गाडी कति छ तपाईँले देख्नुभयो त? याङगाङको जनता त 150 पनि छैन। अनि यसरी बाहिरको मान्छे लिएर आएर त हामीलाई तर्साउने, अब तर्साउनु खोजेको नि, यो त तर्साउनु होला नि।
उहाँले तर्साउनु खोजेको भनेको?
हेलमेट सेलमेट लाएर आएर चाहिँ के जम्मै ट्रेनहरू लिएर आउने? आज पनि उहाँले गाडीमा कतिजना दार्जिलिङको होला, थाहै हतियार होला, पुलिसले त चेक गर्नुपर्ने अब, किन जुन प्रकारको पाराले आयो नि त्यो त हामीले सोचेको थिएन नि यस्तो हुन्छ भनेर।
Thank you.